उसो त्यसमा चाहिँ के अरे?
आज ससुरा बुहारी टुरमा। बाबाको आशीर्वाद लिनु चाहिँ यसरी
90 वर्ष 90 वर्ष पुग्यो नि।
लागि किन्दैछु, अलिकति मिठा ब्रेड किनिदिएको। अन्त यो दादाले चाहिँ यो दुई झोला सामान चाहिँ यहाँ लिएर चाहिँ छोडेको रहेछ साथीहरू। यो चाहिँ नतासाको मम्मीलाई दिनु भनेर चाहिँ भनेर साथी, तर को हो अब कसरी चाहिँ जान्नु मैले, कसरी चाहिँ चिन्नु, यो कसले पठाउनु भएको? प्लिज मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनुहोस्। गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथी आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ। आज चाहिँ हामी बाबा अनि म दादा चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भने फर्स्ट अफ अल त हामी बाबालाई रेडी सेडी पारिहाल्छौँ साथीहरू। किनभने दादाले तल सुरुवालहरू त लगाइदिइसकिसक्यो। अब दिदी र म भएर चाहिँ अलिकति बाबालाई माथिको लुगाहरू लगाइदिने, अन्त दादा म बाबा चाहिँ अब निक्लिने एकछिन। फर्स्ट अफ अल चाहिँ बाबालाई रेडी पार्ने साथीहरू। आखेलाई हिरो बनाउँदैछ हामी, हिरो होइन?
ए बाबा घडी।
त्यो कोट चाहिँ लगाउनु।
ए बाबा घडी।
टोपी त अर्को।
अँ, टोपी त लाउनुपर्छ नि। हो, त्यो कोट दिदी।
अर्को। टोपी।
लगाउनु बाबा। आज अलिकति
रुमाल।
ह्यान्डसम बनाएर चाहिँ हामी बाबालाई लाँदैछु। कता हो कता, तर बाबा कहाँ जाने आज?
आज कता?
सिधा हुन।
कता?
कता है?
सिधा।
उसो त्यसमा चाहिँ के अरे?
आज ससुरा बुहारी टुरमा।
टुरमा।
अँ, टुरमा।
आज उसमा जानु
बाबा यो लाउने त्यो टोपी?
त्यो लगाइदिउँ न, तातो छ। ए अँ, त्यो लगाइदिउँ न ल।
तातो।
लु हाम्रो बाबा आज राम्रै भइगयो।
रुमाल खै रुमाल?
सिधा हो नि त बाबा, म पहिला टोपी लगाइदिन्छु।
चस्मा।
अन्त उयो रुमाल चाहिँ उता बोकिदिनु होला, नरम छ। खै बाबा यता हेर्नु त।
चस्मा लाउनुहोस् त बाबा।
टोपी टोपी।
ए अन्त रुमाल।
लु ह्यान्डसम देखिहाल्यो त, होइन बाबा?
होइन, उसको स्टाइलले लाउँछ नि।
ए अँ, बाबाको बाबाकै स्टाइलले लाउने अरे नि त साथीहरू, आफ्नै स्टाइलले लाउने बाबाले। अँ ल, म तानिदिउँ यहाँ अलिकति। ल बस्नु हो त्यहाँ अब एकछिन, गाडी नआइन्छ। बाबालाई चाहिँ रेडी पाऱ्यो, उ त्यो अलिकति सानाकछिनै पारिराखौँ। ठुलो आमा र म भएर रेडी सेडी पारिदिइहाल्यो। रेडी पार्नु चाहिँ हामी सबैजना लाग्यो है दिदी। दादाले एक झोक सुरुवाल लाउने, हामीले माथिको लाउने। ल यहाँ छ ह्याङ्की। ए लु।
ल आएको भनेपछि।
ल अब चिटिक्कै भएर जाने नि त होइन बाबा?
जाडो भएन?
स्वेटरहरूले तातै छ, बजार त गरमै त हुन्छ। ल साथीहरू, हामीले बाबालाई चाहिँ रेडी सेडी पारिसक्यो। अब हामी चाहिँ एकछिनमा निक्लिने, किनभनेदेखि चाहिँ ओइ बाबाको आज चाहिँ फेरि बाबालाई लानुपर्छ नि त रिचेकअपमा, किनभनेदेखि चाहिँ 3-3 महिनामा बाबाको हामीले चाहिँ जहिले पनि होल बडी चेकअप गराइरहन्छौँ नि त। अन्त त्यही कारण चाहिँ आज हामी बाबालाई लगेर जाँदैछ एकछिनमा। गाडी चाहिँ तर आउँदैछ, अब गाडी आउनु अलिक टाइम लाग्छ। अन्त त्यही कारण बाबालाई चाहिँ छिटो छिटो रेडी पारेर चाहिँ राखेको। हिजो नै फोन गर्दा चाहिँ आज 9 बजीको बादमै फोन गर्नु भनेको थियो नि त साथीहरू। अन्त म चाहिँ 9 बजीको बादमै फोन गरेर चाहिँ अन्त आउनुहोस् भनेर भन्नुभयो नि त डक्टरले। अन्त त्यही कारण चाहिँ अब चाहिँ म लाँदैछु, एकछिनमा हामी निक्लिने पनि आइपुग्यो। अब हामी चाहिँ लाग्ने। ए त्यस्तो भएछ बिचरा।
यहाँ स्पिड मिटरको मिसिन चाहिँ यो अब त्यसै लगाएको हो नि त यो त कि यो त किन त्यो बिचमा अँ, यो त त्यसै नै हावामा लगाएको मात्रै उयो।
ए। के पनि हुँदैन नि त होइन यो त? अहिले हामीलाई छोडिराखेको एकछिन अन्त बनाउनु।
होइन, उयो अलिक कसी बनाउनु पर्दैन कि, यो निकालेर फ्याँकिदिनु पऱ्यो के।
कहिले अहिले?
अँ, अहिले उता
भाइको चाहिँ उयो पनि भएछ नि त।
सुतिरहेको छ भनेर भन्दै थियो त।
सुतिरहेको जस्तै हालो भनेर बोल्यो नि त। अन्त म त सम्झिने भाइ सुतिरहेको भनेर सोचेँ नि त भाइ। साथीहरू अब हामी चाहिँ निक्लिन आँटेको। बाबा ऊ टोइलेट गइरहेको छ नि त। अन्त अब चाहिँ हामी निक्लिने, सबै कुरा रेडी, गाडी पनि रेडी साथीहरू। भाइ चाहिँ एकै वचनमा आइहाल्छ, भाइ आज यहाँ जानु छ भन्यो भने त आइहाल्छ नि त।
सधैँ म यही गाडी नै लान्छु साथीहरू। ल कन्टिन्यू। बिहानै चिट्ठामा परेर स्टिङ पनि किनिदिइहाल्यो दादाले।
ग्यास गर्ने
रातो गदावरी फुल्यो भनेको खै।
कस्तो रातो गदावरी फुलेको छ कि अचम्मै लाग्दो, तर त्यो देखाउनु हुँदैन।
योभन्दा पनि रातो त होइन होला, योभन्दा पनि रातो त होइन।
हाँ दादाले फसाएको हो त, स्टिङ किनिदिइहालेको त अन्त। लु बिहान नै लट्री फसेर त उधुम गरेछ त अन्त। आज त पार्टी पो हुनेरहेछ त बजारमा त भनेपछि त साथीहरू। लु दादाले बिहानै फसाइहालेछ। बाबा फाइनली हामी चाहिँ लागेको, अब जानु त पऱ्यो है,
ल गएर आएर हजुर यतैहरू घुम्नुपर्छ।
उतैबाट त घुम्नु पऱ्यो होला होइन भाइ? पुरै घुम्नु पऱ्यो नि, नत्र त वान बाईबाट त जानु दिँदैन अहिले त।
अनि उयहाँनिर अलिक पस्नु लाउनु पऱ्यो त्यो
अन्त ए ल ल ल ल गएको ल, बाई बाई। अब भोलि आउँला हामी, भोलि मात्रै आउनु।
उयहाँनिर बजेको
ल हामी चाहिँ बजार जाँदा चाहिँ उल्टा कुद्नुपर्छ, उल्टा एक राउन्ड डल्लै यस्तो मारेर मात्रै कुद्नुपर्ने हो। आज चाहिँ यहाँतिर एकदम साफसफाइ अभियानहरू पनि चल्दै रहेछ। वाउ,
पूजाको लागि
पूजा आजाको लागि साथीहरू। अन्त हाम्रो चाहिँ एक फन्को टक्कै घुम्छ आज, किनभने यस्तो भएर आएर भरे चाहिँ वान बाई माथिबाट नै हुन्छ, किनभने उताबाट यहाँ पनि ल्यान्डस्लाइड भएछ, उताबाट चाहिँ सिधै हामी उता जानु पाउँदैन। स्कुटी सिस्कुटी बाइक साइकमा हो भने चाहिँ फक्कै जानु पायो, तर गाडी चाहिँ आजकल जानु दिँदैन। अन्त त्यही कारण हामी चाहिँ यहाँनिर आइपुग्यो। यो हो
सेलरोटी।
सेलरोटी नै भनेर सोचेन, मोनेस्ट्री आइ।
दिँदैन त सबै ट्याक्सीमा कहाँ दिन्छ?
ल
अहिले जतिवटा नयाँ ट्याक्सी गाडी छ त्यसमा दिँदैन
कामै नलाग्ने चिज यहाँ बनिँदैछ गाडी चाहिँ हाम्रो।
त्यहाँमा हावामा कसैकोमा पनि छैन अहिले, सब छोडिसक्यो नि राख छैन।
त्यही त होइन।
अन्त त्यो बिचमा यो भारी होइन।
हामी चाहिँ यहाँनिर अलिकति यो भाइको अलिकति गाडी बनाउनु छ र यहाँ निकालेर फ्याँकिहाल्ने अरे भन्दैछ भाइले, बनाउँदैछ।
तपाईँको गाडीको मात्रै देखेको, तपाईँको गाडी मात्रै देखेको यो।
यहाँ चाहिँ भाइले पक्रिरहेको छ बिचरा,
म त रिसै उठ्दो है, बडी होइन न मेरो।
रिसै उठ्दो अरे। यो खाले जामले कहिले बजार पुग्नु आँटी लौ त भर्खर हुने के को जाम हो यस्तो। म चाहिँ यहाँ रेलवे स्टेसन भन्दा पनि ब्याकबाट चाहिँ हिँडेर जाँदैछ, किनभने नाम लेखाउनुको लागि ढिलो हुन्छ नि त। यो खाले जामले हो भने चाहिँ दार्जिलिङमा चाहिँ साँच्ची नै मान्छेहरू चाहिँ बाटामै मर्छ साथीहरू, हस्पिटल चाहिँ नआए पनि भयो। यो खाले जाम छ अन्त परदेखिकै जाम छ। अन्त म चाहिँ अब गएर नाम लेखाउँदै गर्छु, तब चाहिँ छिटो छिटो हुन्छ। अब फेरि यो पर्खिरहेर फेरि त्यहाँ नाम लेख्दा त 12 पनि पुग्दैन। अन्त त्यही कारण चाहिँ म चाहिँ अगाडि अगाडि लाग्दै यो खाले चाहिँ जाम छ यहाँ रेलवे स्टेसनभन्दा अगाडिदेखिको चाहिँ डरलाग्दो। यो के को जाम हो यस्तो है तेरिका। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो डरलाग्दो जाम हो यो चाहिँ, के को जाम हो, किन जाम भएको। चाहिँ यहाँ स्टेसन भएर चाहिँ हिँड्दैछु, स्टेसनै स्टेसन। ए कसलाई के को टेन्सन, कसलाई के को टेन्सन साथीहरू। अन्त जिन्दगीमा डक्टर देखाउन आयो भने चाहिँ यस्तो हुन्छ दार्जिलिङमा चाहिँ। आज चाहिँ कुन के को हो भिड हो, के को जाम हो यस्तो। यही बोनस सोनस यताउतिको के हो यो सबै खाइदियो नेताहरूले गर्दा यस्तो भएको। बिचराहरूको परिश्रमको फल चाहिँ दिनुपर्ने हो है। तर एकजना दाजुले कराइ हिँड्दै थियो बिचरा, दार्जिलिङको भ्लगरहरू सालाहरू तँहरूले हाम्रो लागि बोल्दैनस् भन्दै त्यसरी कराइ हिँड्दै थियो। तर हामी जस्तो मसिनो युट्युबरहरूले बोलेर त फाइदा छैन, अलिक ठुल्ठुलो उहाँहरूको चाहिँ अलिक फिचिन्छ नि त। हाम्रो त अब हामी सानो सानो युट्युबरहरूले भनेर त फाइदै छैन नि त साथीहरू होइन। बिचरा उहाँले चाहिँ कराउँदै भन्नुहुँदै थियो, हो दार्जिलिङको युट्युबरहरूले हाम्रो लागि बोल्दिनस् भन्दै भन्नुहुँदै थियो। यहाँ चाहिँ यस्तो रहेछ, कहिले पुग्ने होला साथीहरू म यसरी हिँडेर। तर अब त म पुग्नु नै आँटेँ भनौँ न। ला हो, अन्त यस्तो भइरहेको रहेछ त यहाँ त साथीहरू, यहीँदेखिको ब्लक भइरहेको छ त है तेरिका हो। लु यस्तो डरलाग्दो भिडभाड साथीहरू। म चाहिँ यहाँनिर अब उहाँहरूसँग अलिकति हिँड्दै हिँड्दै जानुपर्ने भयो, यति डरलाग्दो छ। मैले चाहिँ पछि बिमारी गाडीमै छ, म त अब हिँड्दै जानु पऱ्यो नि त यहाँबाट। अलिकति मात्रै जान्छु नि, अलिअलि जान्छु नि यहाँबाट त म पनि हिँड्नु नसक्ने नै भयो नि। ला अब चाहिँ सही हो, सही हो, दिनु पर्यो नि त, यत्रो साल गरेको त। अरे।
जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक,
खाले भिडभाड।
मजदुर युनियन एक। रमिता हिँड्न साथ देऊ, रमिता हिँड्न साथ देऊ। We want justice.
सही हो, सही हो साथीहरू, गर्नुपर्छ यस्तो चाहिँ, अलिक छमछमाउनु पनि पर्छ। ल साथीहरू, श्रमिकहरूले चाहिँ जे गर्दैछ सही गर्दैछ नि, त्यो चाहिँ उनीहरूको हक अधिकार चाहिँ पाउनै पर्ने हो, पाउनै पर्ने हो। सबैले साथ त दिनैपर्छ यसमा। तर के गर्नु साथीहरू, यहाँ बाबालाई डक्टर देखाउनु ल्याउनै पर्छ। कुद्दैछु यहाँबाट, अब आइपुग्नु नै आँटेँ बच्चा। फाइनली म चाहिँ आइपुगेँ। अब यहाँबाट उकालो जानुपर्छ। हेर्नुहोस्, पहिलाको दसैँहरूमा बोनस पाएपछि कति डरलाग्दो दोकानहरू भिडभाड हुन्थ्यो। अब बिचरा उहाँहरूले पनि त नानीहरूलाई केही बोनस पाएर अब लुगाफाटा किनिदिने, घरको केही सरसामान जोडिने, अब त्यस्तो हुन्थ्यो होइन। तर योपालि चाहिँ एकदम अत्याचारै गरेको हो साथीहरू, अत्याचारै। त्यस्तो अत्याचार गर्दा चाहिँ तर कुछ न कुछ चाहिँ गर्नै पर्छ साथीहरू। म चाहिँ यहाँ फाइनल्ली आइपुगेँ युमामा। अब चाहिँ पहिला चाहिँ फर्स्ट अफ अल चाहिँ नाम लेख्नु पऱ्यो नि त। आयो, यति डरलाग्दो भिड भडाकामा जाममा फसेर भए पनि चाहिँ आइपुगेँ। ल बल्ल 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 हामीले चाहिँ सक्यो। दादाले धन्न गर्छ। बाबाको चाहिँ सबै कुरा भयो। अब फेरि रिपोर्टको लागि चाहिँ भोलि आउनुपर्छ। अब तल हामी अलिकति खानापिना खाएर, किनभने हामी 11 बजीनिर आएको, 2 बज्यो नि त साथीहरू। आमामा र पनि भर्खर 9 नम्बर जाँदैछ। हाम्रो बाबाको त 27 नम्बर पाएको थियो, र पनि हामीलाई बाबाको यो ओल्ड एजको कारणले गर्दा चाहिँ छिटो हेरिदिनुहुन्छ नि त डक्टरले। अन्त त्यही कारण चाहिँ हामी अब अलिकति खानापिना खाएर अब गाडी बोलाएर निक्लिने। दबाई आधी त यहाँ पाइहाल्यो, आधी फेरि पर कल्याणतिर जानु साथीहरू। अन्त हिँड्दैछ बाबा चाहिँ बिचरा। बजार चाहिँ यत्तिको भिडभाडा। बाबा र म चाहिँ यहाँनिर छु, किनभनेदेखि चाहिँ अब अलिकति खानासाना खाएर जानु पऱ्यो नि त। यहाँ अलिकति भिड छ, अलिक रोड क्रस गर्नुपर्छ, अलिक हेरेर साथीहरू। बाबाको चाहिँ अब 3 महिनाको लागि चाहिँ ढुक्कै भयो है। अब हल बडी 3-3 महिनामा चेकअप गराउँछ नि त हामीले। अन्त त्यो भएर चाहिँ अब चाहिँ 3 महिनाको लागि चाहिँ ढुक्कै हुन्छ। अब फेरि डिसेम्बरमा भन्दैछ है। हाम्रो बाबा यति खुसी के साथीहरू। हामी त यहीँ खाना खानु आएको। बाबाले चाहिँ के खाने रे बाबा? भात र कुखुरा खाने भन्दैछ है। कुखुराको मासु खाने। माछा होस्, म अर्कै माछा दिन्थेँ बाबालाई, भने त्यो काँडा भएको माछा खाने मन गरेको छ। काँडा भएको माछा दिन्न नि त, डर लाग्छ।
मनतातो पानी छ यहाँ।
भोलितिर अर्कै माछा किनिदिन्छु नि ल, त्यो वाला सधैँ खाने घरमा।
बहिनी, मनतातो पानी छ।
त्यसो त्यो पनि बोइलिङ मात्रै दिन्छु नि त। अन्त त्यो भएर बाबा चाहिँ एकदम खुसी भइरहेको छ यहीँ। अब खानुपर्छ मजाले मामा। दादा केसँग खान्छ? लान्छ।
पुलिसहरू कि यिनीहरू चाहिँ पुलिस हो, म चाहिँ आर्मी हो।
मेरो आपा पनि फौजको हो।
ए हो, ए हो, कुन चाहिँ पल्टनमा हुनुहुन्छ?
आसाम राइफलको, आसाम राइफलको।
आसाम राइफल। ए, मेरो बाबा फोर प्लस हो, म चाहिँ सप्लाईको हो।
ए, म पनि आसाम राइफलको।
ए हो, ए।
हामी सब बाउ छोरा रिटायर।
बाबाको आशीर्वाद लिनु चाहिँ यसरी।
90 वर्ष, 90 वर्ष पुग्यो नि।
है, अन्त आम्मामा।
ल हुन्छ भाइ, म पनि त अब।
मेरो बाबु पनि 4+ इयर हो, होनर क्याप्टनबाट रिटायर भएको।
साथीहरू, मैले चाहिँ खादासादा खाएर पनि निक्लेको, किनभने अब म चाहिँ पर दबाई किनिहाल्छु नि त कल्याणमा गएर। अन्त चाहिँ त्यहाँबाट फेरि आएर चाहिँ गाडी चढ्ने हो आज चाहिँ। तर गाडी त खुल्लेछ। ए लागि किन्दैछु अलिकति मिठा ब्रेड किनिदिएको। अन्त यो अन्त चिकन 65 नानुको लागि। म चाहिँ यहाँबाट ससेस लाँदैछु, ससेस टक्कै।
बाबा चाहिँ यहाँनिर बसिरहेको छ अब एकछिन, किनभने गाडी आउनु अलिकति टाइम लाग्ने रहेछ कि। अन्त यहाँ टुल सुल दिनुभयो यहाँ पुलिस सरहरूले यस्तो बाबाको लागि। बाबालाई चाहिँ एकछिन राखेर चाहिँ अब हामी एकछिन बाबा लु होइन, राजु दादाले चाहिँ यो दुई झोला सामान चाहिँ यहाँ लिएर चाहिँ छोडेको रहेछ साथीहरू। यो चाहिँ नतासाको मम्मीलाई दिनु भनेर चाहिँ भनेर साथी, तर को हो अब कसरी चाहिँ जान्नु मैले, कसरी चाहिँ चिन्नु, यो कसले पठाउनु भएको? प्लिज मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला है, किनभने यो कसले पठाउनु भएको होला। यहाँ चाहिँ खै के के पनि रहेछ हेरौँ त। यो त क्रिम रोल रहेछ नतासाको मम्मीलाई, हर्लिक्सको बिस्किटहरू रहेछ, क्रिम रोल पनि दुईवटा रहेछ, यहाँ एक रास यो मिठाईहरू रहेछ। लु अचम्मै है साथीहरू, लु को चाहिँ हो मेरो भिडियो हेर्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस् होला को हो। आज चाहिँ म बाबालाई लगेर चाहिँ डक्टर देखाउनु गएको थिएँ, अन्त म घरमा थिइनँ। अन्त लु कमेन्ट गर्नुहोस् है साथीहरू ल। यति धेरै सरसामानको लागि चाहिँ thank you so much भन्न चाहन्छु तपाईँहरूलाई, जसले पनि दिनुभयो thank you. सुत्नु ल एकछिन, गले पनि होला बिचरा बाबा, गाडीमै भए पनि हिँड्नु सक्दैन नि त साथीहरू। अन्त त्यही कारण बाबा चाहिँ अब रेस्ट गर्छ। मेरो चाहिँ अब आजको मेरो भ्लग यस्तो थियो साथीहरू, देख्नुभयो होला बजारमा त्यस्तो डरलाग्दो भिड भडाका, तर बोनस चाहिँ पाउनै पर्ने हाम्रो यो नेताहरूले खानु चाहिँ पाउँदैन यस्तो चाहिँ। यो हाम्रो दार्जिलिङकै नेताहरूले नै खाएको होला हौ साथीहरू, म त त्यही भनिदिन्छु। बिचराहरू 250 रुपियाँको दिनको रोजले, अन्त सोच्नु त अहिले हाम्रो बजारमै यहाँ कुली काम गर्नेहरूलाई त 500 रुपियाँ दिन्छ केटीहरूलाई साथीहरू, 500 600। अन्त बिचरा ऊ श्रमिकहरूलाई त दिनु पऱ्यो नि, उनीहरूको पाउने हक अधिकार पाउनु पऱ्यो। अन्त आजको मेरो भ्लग चाहिँ अब यस्तो थियो। बाबालाई चाहिँ मैले सुताइसकिसकेँ, यो जसले पनि ल्याइदिएको मिठाईसितै thank you so much भन्न चाहन्छु। आज मेरो नतासा चाहिँ ह्याप्पी हुने भयो। अन्तखेरि अब म एकछिनमा फेरि नतासालाई ल्याउनु पनि जानुपर्ने हुन्छ साथीहरू। लु आजको मेरो भ्लग यस्तै थियो, यति नै रह्यो साथीहरू। भोलि पनि फेरि यस्तो नयाँ नौलो भ्लगहरू लिएर आउनेछु। तब तकको लागि बाई बाई, चेरविदम।